कार्टुन हेर्दै खान्छ जस्तो मोटो पत्लु हेर्दै खाँदो रहेछ। अब्बालु यत्रो
पऱ्यो 80,000।
तिम्रो
70 चार्जर छ।
ल केटाहरू झर्न थाल्यो। ल ल ल ल ल ल भन्दै थियो, त्यो साबुन पनि हराएर खोज्दैछ। ड्रामा हेर्दै रहेछ। चाइनिज भनेर ड्रामा भनेर फेरि ड्रामै होला नि फेरि।
जरा टिपेन भने चाहिँ यो घरमा लगेपछि गाँठ
जरा टिपिस त अन्त यो बाटो सबै मेरो। सो हेलो ब्युटिफुल पिपल, नमस्ते सबैजनालाई र है, र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है त है। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि इन्टेक हो। अचानक केटाहरूले बोलायो मलाई, अनि बच्चाहरूले घरमै काम गर्दै हो। हामी चाहिँ एक एकवटा यो लिएर आएको खाना हाम्रो चाहिँ हो। लुगाहरू धुनु छ हो, यो ठिकै लुगाहरू धुनु थियो नि त। अन्त गरम पनि भइरहेको थियो, घरमै काम गर्दै थिएँ। अनि केटाहरूले जाउँ इन्टेक भने हामी चाहिँ चाँडो भइआएको। अन्त ब्यागमा लुगा धुने के लुगा हालेर चल्दिहालेको है त। लु अब हामी यहाँ आएको छौँ हो, तल पुलदेखि चाहिँ मुनि आएको छौँ पौडीहरू खेल्ने है केटाहरू हो। लुगा धुने पौडी खेल्ने त्यति मात्रै हो, अन्त जाने घर है। ल हेर्दै जानुहोस्। अस्तिको भन्दा अलिक पानी बढेको जस्तो लाग्यो मलाई त हो। लु त अन्त गाइस अहिले त हामी यहीँनिर खेल्नु अरे हो पौडी चाहिँ। तल पनि थियो दामी हो, तल त अब उकालो आउँदाखेरि अल्छी लाग्छ नि त, त्यही भएर चाहिँ पुल यहाँनिर छ पहिलाको, त्यहाँदेखि यहाँनिर खेल्ने हो। यसले चाहिँ खाइदिइहाल्यो।
अन्त अहिलेसम्म पनि तान्दै थियो।
ए खाइहालेको अहिले नमाग है त, फिटाइ त के हो खै, मिक्स गरिदिएको अरे नि भित्र अन्त। अरे ल लुगा धुमा जसै पहिला
प्रिन्सिपल जाउँ है।
आम्बो उकालो आउनु अल्छी लाग्छ नि त है। यहीँ ठिकै छ त हौ, अस्तिभन्दा अलिक गहिरो भएछ है। अस्ति त्यति थियो,
नाक डुबिहाल्यो भने
यत्रोमा पनि खेलिस् त अस्ति यहाँ रमाउँदै एक्लै, आज त अलिक गहिरै छ त। गाइस अहिले चाहिँ अब लुगा धुने हो, पौडी खेल्ने। लुगा त कहाँ धुनु पो भयो त मलाई चाहिँ, सबै जग्गा अप्ठ्यारो रहेछ हो। त्यहाँ सायद त्यहाँ त अलिक राम्रो जग्गा रहेछ, त्यहाँ धुनुपर्छ। लुगा चाहिँ अलिक ज्यादै छ मेरो हो, एक ब्याग छ, यो राख्नुपर्छ। केटाहरूले त खाँदैछ हो, यो पनि त्यसो खाइसकेर अहिले केटाहरू यहाँ हातपात पो गर्छ त। हो त गाइस यस्तो छ मौसम इन्टेकको हो, एकदम गरम। हाम्रो गाउँमै त हाम्रो बिहानदेखिको गरम हो, यहाँ त अब ठिकै छ। अलिक घाम त हराएको जस्तो लाग्यो अघिभन्दा, ठिकै छ। म चाहिँ यहाँ धुने लुगा हो, एकैछिनमा सुकी पनि हाल्छ होला यहाँको लुगा धोएको हो। र अब मैले चाहिँ अब भिडियो चाहिँ निकै बाद कति दिन बादै बनाउँदैछु नि त हो। अन्त फेसबुकमा चाहिँ म कन्टिन्यू हालेको छु, युट्युबमा त मैले हालेको छुइनँ नि त, कति भयो हो। ओके गाइस हो, अब चाहिँ ए लुगा यति छ मेरो, यहीँ धुन्छु। अब यो अलिकति सफा गर्छु, यो ढुङ्गा अलिअलि मैला रहेछ यतापट्टि हो। अब चाहिँ घाम निक्ला निक्ला हुँदैछ, छिटो छिटो लुगा धोएर सुकाइहाल्नुपर्छ, छिटो सुक्छ नि त हो ढुङ्गामा राख्यो भने। अन्त चकचक गर्दैछ यिनीहरूले चाहिँ। ल त गाइस सिधै लुगा भेटेर भेट्ने मलाई है त है, टाढा पौडी खेल्नु होला, सिधै भेट्नु है। गाइस मेरो त के भयो भन्दा चाहिँ लुगा धुँदा धुँदा साबुनै हरायो हो। एउटा मात्रै धोएको थिएँ, एउटा टी सर्ट, बल्ल बल्ल एउटा टी सर्ट धोएको थिएँ म त। यहाँ धुम भन्दै थिएँ नि त होइन, यहाँ त अप्ठ्यारो भयो, पानी पनि कम्ती, अनि त्यहाँदेखि ठुलो थियो नि त, पखालिनु पनि दामी यहाँ खोप्रोमा हो, दामी पखालिँदै थियो, त्यहाँ पनि सजिलो हुँदैछ लुगा धुनु। एउटा टी सर्ट धोएको साबुनै हरायो गाइस हो। धन्न जसेपले त लिएर आएको रहेछ, त्यसले चाहिँ धुँदैन होला, यो युज गर्नु पऱ्यो नि। न यहीँ थियो नि साबुन मेरो, भेटिनँ, चिप्लेन त सिधै त्यहाँनिर पसेँ, यहाँनिर गहिरोमा हो, बगाएँ नि कतानिर, रड्डी भयो। धन्य यसले त लिएर आएको रहेछ, अब यहीँबाट धोइहाल्नुपर्छ हो। बल्ल बल्ल एउटा सकेँ ल गाइस है, धोइहाल्छु है त। गाइस मैले त लुगा धोइसकेँ हो। फेरि के भयो भन्दा चाहिँ मैले डल्लै लुगा धोइसकेँ होइन, यहाँ पर सुकाइरहेको छु, यता सुकाइरहेको छु होइन। लास्ट एउटा लुगा धोइसकेर यसले धुन्छु भन्दै थियो, त्यो साबुन पनि हराएर खोज्दैछु। दुईवटा साबुन हरायो, यसले धुन पाएन, अब यसको साबुन पनि हराइदिएँ मैले।
त्यहीँ राखेको थिएँ, एकछिन उता गएको थियो त फेरि चिप्लेर साबुन त त्यहाँबाट ओह्रालोमा चिप्लिँदो रहेछ नि त, त्यही भएर ऊ रड्डी भयो नि अब। ए अब घरमै धु ल, घरमै धु अब। मेरो त कपालहरू काट्नु पर्ने हो, अब भोलितिर कपाल काट्छु, पुरै यस्तो भइदिरहेछ कपाल। अब भोलि धु ल। अब के त गर्नु अब, मेरो चाहिँ यत्रो त भेटिनँ।
अब भोलिको भोलि नै हुन्छ, पछि लाग्छ घरमा।
निकाल्छ यसले यो जलदेउतालाई बोला न, जलदेउतालाई। यस्तो छ हो साबुन खोजेको अरे, कहाँ भेट्छ लाटा। ठेट रड्डी भइदियो नि अब लास्ट। उहिले एउटा छ धोइहाल, म धोइहाल्छु ल त्यहाँबाट धु भनेको त त्यो साबुन पनि प्लात्तै भइदिएछ नि गाइस, रड्डी भइदियो। ल त गाइस अहिले त हामी पौडी खेल्दैछौँ है। म त अहिले एकछिन पसेर निस्केको, एउटा यसले त स्याम्पू लिएर आएको थिएछ धन्न हो, स्याम्पू नुहाइ हुँदैछ एकदम मजा। त्यो चर्को घाममा हो, चिसो पानीमा पस्दा त अब दामी मजा आइदिँदैछ गाइस। यहाँ हेर्नुहोस् त नि हराइदिएको अरे गाइस। लु अहिले त हामी लाग्दिएको घरतर्फ है, लुगाहरू पनि हालेँ। अन्त अनि पर्ला जस्तो पनि भयो दिन त हो, घाम पनि हरायो, माथि माथि त पुरा अँध्यारो भइदिइसक्यो नि अब हो। अहिले त टाइम भयो तपाईँको 11:10 भयो होला हो। अब घर ठिकै हुन्छ। अलिअलि सुकेछ लुगा, मेरो त त्यो लुगा सुकाएको पनि झरेर बलौटै बलौटा भएछ नि त, फेरि पखालेर सुकाउनु पऱ्यो हो, रड्डी भयो। अब आफ्टरनुनहरू पनि कहाँ जाइन्छ हो, भोलि गाउँतिरै होला के ए पत्ता हो कि के हो।
उयो पर खेल्न त्यो रातो साथ भएको उयो।
अब आधी केटाहरू चाहिँ आफ्टरनुन खाना खाएर कसै सुत्छ अरे, कसै ड्रामा हेर्छ अरे, तर के कस्तो ड्रामा चाहिँ हेर्छ केटाहरूले अब ड्रामा हेर्दिनँ अब म त के गर्नुपर्छ आफ्टरनुन हो।
पहिला मैले ड्रामा हो, ड्रामा त्यस्तो कोरियन उयोहरू हेर्दाखेरि
हेरिस् त ड्रामा, हेर्छस् त ड्रामाहरू
को म
हेरिनस्? साइले त कुन चाहिँ ड्रामा हेर्दैछस्? कोरियन। अन्त त नामहरू पनि अहिले एकदम कोरियन वर्डसँग मात्रै हुन्छ त बुबुको।
चाइनिजहरू त चाइनिज
Chinese C drama हेर्दो रहेछ।
मैले पहिला
चाइनिज भनेर ड्रामा भनेर फेरि ड्रामै होला नि फेरि। ल ल गाइस सिधा बाइक भएकोमा जाँदैछौँ हामी है, हल्का केटाहरूसँग जोक गर्दै है।
मैले पहिला ड्रामा हेर्दा त सानो कहाँ भन्थ्यो त आम्बो हो ऊ यी केटाहरूले सानो कहाँ भन्थ्यो पहिलातिर हेर्दा, अन्त अहिले हेरेर फेरि त्यही हेर्छ।
कहाँनिर यस्तै छ है, देख्न सक्नुहुन्छ माथि माथि अँध्यारो हुँदै आयो।
मलाई तिनवटा हेरिसक्यो सानो त कहाँ भन्थ्यो त अब।
के ड्रामा? ल गाइस अहिले त हामी बाइक भएको जग्गामा आइपुग्यौँ। हाम्रो साइलको त यहाँ चाहिँ हेर्न सक्छ, यो चाहिँ कोरियन वर्ड्स अरे, साइल रहेको अरे हो। अब हो कि होइन नि साइल, अब के हामी जान्दैनौँ। यो त साइल अरे कोरियन। जो लागु पहिला हाट चाहिँ यहाँ राख्थ्यो हिन्टेकको, यहाँ माथिदेखिको यतासम्म त्यो सबै हाटको दोकानहरू हो। यताहरू चाहिँ सब यहाँ तलसम्म लाग्थ्यो गाइस है, अहिले त बन्द भएको छ। ल लाग्दिएको अब त हामी फेरि घाम लाग्यो है, तर माथि त त्यस्तो छ दिन नि। ल जाउँ गाइस, अहिले त हामी आइपुग्यौँ गाउँमा। तर केटाहरू पनि गइसक्यो घर, म र जसेप पनि जाँदैछौँ घर। अब लुगाहरू सुकाउने, फेरि घाम मजाको लागेर फेरि गरम पो भइदियो है, जानुपर्छ क्या फेरि 12 बजी खानासाना खाएर।
अब स्विमिङ पुल
स्विमिङ पुलको त तिर्दैछ भने जाउँ। यसले त लुगा नधोए है गाइस, ब्यागमा
त अलिकति साबुन हराएर त
जस्तो छ त्यस्तै छ ब्यागमा त। लु के खोज्नु त्यस्तो मान्छे त। अन्त हामी त टक्कै नुहाइ पनि भयो, लुगा पनि धोएँ हो, ढुक्कै अब। को छ केटाहरू यहाँनिर? नबडी जो हाम्रो। अनि ब्याग त राखिराख घरमै। यहाँ आएर पनि खलखल पो भयो त्यही हो, गरम। गाइस लु घर पनि आइपुग्यो हो, टक्कै।
फेरि दिन अँधेरो भइहाल्यो, घरि घाम घरि पानी हो, त्यस्तै छ। जुइन माथि लुगा सुका
म के गर्नु
अटाइँदैन हौ ब्याग त, अन्त गरम हुन्छ नि त।
पानी त
ल लुगा सुकाइहाल्छु है। अघि त मैले बोतलमा पानी लगेको थिएँ नि त, केटाहरूलाई पुरा तिर्खा लागिरहेको रहेछ हो। टक्कै लास्टमा निकालिदिएको त आम्मा केटाहरूको रियाक्सन त सानो खुसी त कहाँ भयो त है। साई लताले के भने पानी निकाल्दाखेरि चट पहिला निकालेको चाहिँ केटाहरूले सक्थ्यो, तर मैले चाहिँ पछि निकाल्थेँ नि त हुने बेलामा सबै सकिसकेर हो।
मलाई
ल अब चाहिँ म लुगा सुकाइहाल्छु है, पानी पऱ्यो भने रड्डी हुन्छ त। ल गाइस अब चाहिँ म लुगा सुकाउँदैछु हो, सबै यहाँ सुकाउनु पर्छ। दिन त अहिले अलिक खराबै भइरहेको छ हौ। मेरो चाहिँ अस्तिदेखि थियो नि त मैला थियो लुगा, घरमा धुनु मन लाग्दैन किनकि घरमा चाहिँ सानो हुन्छ कि पानी, पखाल्नै अल्छी लाग्छ हो। पर धारा जाउँ भन्दै थिएँ, फेरि टाइमै मिलेको थिएन केटाहरूले ठिक्कै आज फेरि खोला जाउँ भन्यो नि त, सोचिहाल्यो त्यहाँबाट त लाग्दिहाल्यो क्या। अब आफ्टरनुन पो कहाँ जानु त होइन?
ढाक्ने डाँडातिर डाँडा
कहाँ जाने 12 बजी खानासाना खाएर
कि पस्नु
गेम खेल्ने। अब यस्तो मात्रै छ फेरि एडो भएको मात्रै चड्डी फेरि हो।
छ्या
यता हेर्दैनौ, यता हेरेर खाइँदैनौ। कि कार्टुन हेर्दै खान्छ जस्तो मोटो पत्लो हेर्दै खाँदो रहेछ। अब आलु यत्रो बुढो भइदिएर ठेट, यता हेर्दा मजा आउँछ भात खाँदै मोटो पत्लो हेर्नु।
मजा आउँछ,
यता हेर्न, हाँ यस्तो यस्तो थोपडा हेर्दा नि त बालहरू, तर मैला चाहिँ फेरि जिउमा चाहिँ
मजा आउँदैन। छैन
यो माछा झन्डै झन्डै पल्ट्यो त्यहाँ,
सिलगढीबाट आउँदैन हेर हो साँच्ची।
सबै नडाट नडाट। गाइस यो लन्च पनि खतम हो।
त्यहाँनिर पाकिस्तानको उयोहरू बस्छ क्या हो,
अब यस्तो घाम लागिरहेको छ फेरि पनि हो।
इन्डिया मन पराउनेहरू हुन्छ है तिनीहरू त
अघि हामी पौडी खेलेको नुहाएको हो, नुहाएर फेरि पनि गरम भइरहेको छ।
आतङ्कवादीहरू नि हौ अब मिलिट्रीहरू
तर यो मान्छे त कहाँ गएको यहाँ हेर्नुहोस् है, एकदम पुलोभर लगाएर यहाँ हेर्नुहोस् त, यस्तो घाममा यो मान्छे यहाँको कहाँ
पहिल्यैदेखि यहाँ बसेको उयोहरू पाकिस्तानको।
टी सर्ट नलाइछु नि त दा, टी सर्ट नलाइछु नि,
हो त अन्त? हाँ खै र पनि त म एउटा टी सर्टमा मान्छे हप हप भइसकिसक्यो, पाक्ला पाक्ला भइसकिसक्यो।
त्यस्तै छ जिन्दगी।
आहा ठिक छ ठिक छ, जसो बेला त यो पनि धोइदिए
She's a lady.
के पनि हुँदैन, दाजुहरूको धोइदिन्छ। खास त आफ्टरनुन त अब मेरै थियो होइन धुनु, आमाले खाइसकेको छैन नि त, नभए त डेली धुवाइ त मेरो हुन्थ्यो आफ्टरनुन।
नगर्दैन भन्त भिडियो त भन्दा
गरेको छुइनँ हौ, किन हौ मैला सानो निस्केको यसको।
थिएन कि खास त उसले
वा
थियो नि,
टाढोबाट देखायो हो, अन्त त्यो मैला छ कि छैन छ भन्छ नि।
टाढोबाट झन् देख्दैन त, छेउमै थियो होला बा,
होइन थिएन, म त अस्ति नहेरिकन आएको
मैला जोड्थ्यो, मैला जोड्थ्यो केटाको
अन्त थियो भने थियो थियो
त्यो। कति महिना त अरूलाई मात्रै भन्दो रहेछ नि।
जेसुकै भन्नु
थियो है।
थियो थियो यति थियो।
आतङ्कवादी हमला भएको भएको छ देशमा हो। भोलिदेखि त कुट्नु जान्छु र नि,
हाम्रो केटाहरू फेरि अग्निवीरमा लागेको लागेको छ, पालै पालो ढल्दै आउँछ होला फेरि।
आज मात्रै गएको छ एकजना
आज मात्रै गएको छ एकजना हो। हाम्रो केटाहरू ठिकै छ, राम्रोसँग जा भाइ हो,
बिचरा माया लाग्दो भएर ठेन्डिलो भिडियो कल गरेको थियो कि।
कहाँ पुगेछ?
त्यस्तो केही हुँदैन, जस्ट जिस्काइदिएको मात्रै हो होइन।
नेक्स्ट टाइम भेटौँ है।
रम छ हाम्रो गाउँको जम्मूमा छ कि छैन? रोहन छ है,
रोहन छ, रोहन।
छ नि।
रोहन छ जम्मूमा।
ए त्यो जम्मूमा पो
हाम्रो केटाहरू त एकदम सेफै छ। हाम्रो केटाहरू सचिन अन्सुहरू त एकदम डेली डेलीमै सुत्दै त्यो गार्ड मन्दिर गार्ड गर्दै, अन्सु झन् जहिले पनि मन्दिरमा मात्रै हुन्छ, कहाँ छस् भनेपछि लौरो बोकेर मन्दिरमा मात्रै हुन्छ हो।
मन्दिर गएको गर्दै हो। जे जे चाहिँ अलिक है स्टे सेफ होइन।
त्यो मन्दिर चाहिँ के गर्नु गएको तिनीहरू चाहिँ?
मन्दिरमा सुन छ अरे कि, सुन हुन्छ अरे नि त, त्यसलाई चाहिँ गार्ड गर्नु जानु पर्दो रहेछ हौ। कति कतिको चार चार घन्टा।
दिलु भाइको लागि मेसेज पनि छोडिदियो अब यसो भिडियोमा,
दिलो भाइ आज जाँदैछ हाम्रो होइन, फर्स्ट कहाँ पुगिस् होइन, राम्रोसँग जा, भिडियो हेर्छस् हेर्छस् तैँले हो, नसुतान तँलाई गाउँको भाइब त म दिइहाल्छु नि हो, के हुँदैछ कसो हुँदैछ हो, केटाहरू के हो
सेफ जोड्ने है। भर्खर चढ्यो 8 महिना ब्याक भेटौँ होइन,
6 महिना
कता छ। अब यसले फोन खेलाउनु पाउँदैन नि, सन्डे सन्डे मात्रै पाउँछ नि फोन चलाउनु है।
8 महिना अरे हौ टोटल।
नसुर्ता भाइ ल, दादा छ, म नेक्स्ट मन्थ जान्छु होला सायद काम गर्नु। अब जहिले म घरमा छु तबसम्म त म देखाउँछु गाउँको यताउति हो।
सन्डेको दिन चाहिँ 5-6वटा भ्लग हेर्नु पर्यो।
नेक्स्ट मन्थ चाहिँ अब जान्छु होला हो, घरमा साह्रै बसाइ भयो। ल त गाइस एकछिनबाट भेट्दिउँ है। अब हात सात धुने, हात त्यो जुठो हातसँग तपाईँहरूसँग गफ गर्दैछु हो, चटक्कै हो। यस्तो छ धुवाइ केटाको हो, केटा एकदम काम गरी छ नि हौ। केटाहरू चाहिँ नुहाउनु गएको अरे हो।
होटेलमा काम गर्ने केटाहरू हो, होटेलमा काम गर्ने केटाहरू।
भाँडा धुइछ नि त होटेलमा, हाँ
धोयो नि 5जना, एकजना मात्रै किन
धुइस। ल त गाइस लु, अहिले त हामी खानासाना खाएर एकछिन चस्से भोकमा आएर केटाहरू सबै त्यहीँ थियो, गेम खेलेको एकछिन हो।
सातवटा
अन्त अब त हामी पर जाँदैछौँ डाँडा। पुरा गरम भयो नि त हो, त्यहाँ त हावा आउँदै हुन्छ एकछिन हावा खानु गएको, चिसो चिसो हो।
समरमा चाहिँ यस्तो हुन्छ नि त।
जाँदैछु, भाइको उयो गर्दैछु। कति अरे
60 and 80 कति भयो?
60 and 80 no problem.
धनी छ केटाहरू,
16 and 15 दाजुभाइ।
कतिको माल छ त्यहाँ चाहिँ, कतिको बोकिरहेको छ दुई भाइले
यो तपाईँको पर्यो 80,000।
तिम्रो?
70 चार्जर छ, 66 फोन 4000 चार्जर 71।
त्यसै गाउँ नै। अनामिका स्कुल छुट्टी कस्तो गर्यो इक्जाम अन्त? दामी के थियो आज? अन्त हजार रुपियाँ भन्दै लाइफ साइन्स ठिक छ। भोलि के छ? ल ल जाउ गएर पढ। अब के हुँदैछ केटाहरू यहाँ चाहिँ?
अलिक छ।
गिम्सन किन लजाएको? किन लजाएको गिम्सन? के गरेको भाइले?
अलिकति यो साइलेन्सरको उयो भएछ।
फिट गरेको? चल भाइ हिँड्न है। यो त हाम्रो गाउँको अर्को रोडै बिचको, अहिले त्यति गाडी कुद्दैन यहाँ चाहिँ। लजाँदै घर, यहाँ त हतापता गाडी कुद्दैन हो। यस्तै छ। यसलाई त भन्छ डाँडा गाउँ। यहाँ आयो भने नै अब चिसो आइहाल्छ क्या हावा। बडा हजुर ठिकै हुनुहुन्छ? एकदम ठिकै, जाति नै छ। आजकल यतातिर आउनु हुँदैन त, उतातिर त अन्त उतातिर आउनु हुँदैन त। यसलाई नचिनेको विनोद छोरा कस्तो भएको छ? बानी ए बडा बसिरहनु भएको रहेछ। गतिलो भएको छ है, गतिलो भएको छ नि केटो, तर नचिने भएको छ कि।
के हजुर
ऊ मजाले त यहाँ आइपुग्यो डाँडा। अब यहाँ आइपुग्दा नै दामी क्या, चिसो हावा आइदिन्छ, जडो जडो फिल हुन थालिहाल्यो नि। बडाले पनि के के क्वेसन सोध्छ सोध्छ हो। दुई भाइलाई त अब है भिडियोमा नदेख्ने खालके नदेखाउने खालके क्वेसन सोधेर छैन नि। केही छ केही छैन। आम्मा पहिला त यस्तो फुल चाहिँ खुना हिँड्थेँ सानोमा चाहिँ, को कोले खुवाउने कमेन्ट गर्नुहोस् होला। यसको त मुनि प्याजै हुन्छ होइन, प्याज जस्तै। त्यो चाहिँ सानोमा 2 रुपियाँ कि 3 रुपियाँ किलो हो के अरे खन्दै हामीले बेच्थ्यौँ क्या पहिला चाहिँ यस्तै फुलको। के हो किन हाँसेको तिमीहरू? हँ फुल देखाएको हो। कस्तो रिल्याक्स भएन अब त्यहाँ बसिरहनु भन्दा, गेम खेलिरहनु भन्दा, भयो कि भएन?
भयो भयो भयो।
जाडो जाडो भयो त ले त लगाइदिउँ।
उदास छ त्यो, उदास छ हौ आज।
किन हौ धोका पाइस् क्या हो?
केही हो नि यार चापाल।
हँ
ए बै हेर्दैछु भन्दैछ यार, उदास छ चापाले साथीलाई।
ए हँ धोका पायो
उदास यहाँ टोललेख देखिस् होला जोसेफ निचारेर ह्याप्याक ह्याप्याक भइसक्यो जोसेफ।
नगर नि त हो आम्मा।
म। लु लु जाउ जाउ जाउ,
म के गरेको के ड्याममा?
सिधै चढाइदियो त अन्त, सिधै ट्याङ्कीमा हालिदिनु नि उचालेर, उसलाई त झुरुक्क उचाल्यो त अन्त। लु जा जा जा,
छ नि त फोन छ नि त।
ले म हटाइदिन्छु।
हान्दो हान्दो हान्दो
म पो सक्छु कि सक्दिनँ त।
हान्दो यार
अह होस् होस्, म चढेको भिडियो गर्नु हुँदैन, रेला हुन्छ
ए आफै गर्दै आफू चाहिँ नगर्ने।
त। चढाइ भयो चढाइ भयो। आम्मा, दिपम तल नभए त म तलै हुन्थेँ नि।
ठेल्थ्यो।
मलाई चाहिँ पुरा सिधै सिधै माथि
यता हेर त, यता न बसेप, मजा आइरहेको छ, दामी आइदिँदो रहेछ अब यहाँनिर। आम्बो
तलको दामी हो नि त, त्यहाँ तर चढ्ने त्यो ठुलो दाउरा थियो नि त कि त्यसमा चढ्थ्यो।
त्यहाँ त को चाहिँ चढ्नु त चढ्नै छैन,
त्यो दाउरा बट्टम थियो नि त्यो एउटा,
जानु घरबाट लिस्टु ल्याइदिन हिजो चढौँ त्यहाँ।
उयो छ तिम्रो घर त।
लु लु लिस्नुले लिस्नुले
होइन त्यो बट्टम होला त्यो।
हो न यार।
केटाहरूको ट्याक्क वरिपरि बसेर त्यो मुभीको कुरा हुँदैछ हो। यो चाहिँ कुन चाहिँ मुभी हेरेछ अरे? आमारन दामी लाग्दैन, रुइन्जल भयो अरे हो। यहाँ त अब ड्रागनको कुरा हुँदैछ यहाँ हो। केटीले यस्तो गरे अरे उस्तो गरे अरे होइन, यस्तो हुन्छ केटाहरूको पनि बातहरू, केटीहरूको मात्रै हुँदैन है, केटाहरूको बिचमा पनि हुन्छ यस्तो त।
केटीहरूको चाहिँ ड्रामाको हुन्छ है, केटीहरूको ड्रामा
हामी त मुभीको हुन्छ, सिरिजको हुन्छ होइन हो।
मेन।
ल केटाहरू झर्न थाल्यो। ल ल ल ल ल ल लु त यहाँ चाहिँ अमूल्य पाइदियो। मसरुम सुकिसकेको रहेछ नि त, दुइटा थिएछ नि है बाबु।
यो जरा चाहिँ टिप्नु हुँदैन कि,
अँ
यो सबै मेरो सन्तानहरू हुन्।
जरा टिपेन भने चाहिँ
जरा टिपिस् त अन्त
यो घरमा लगेपछि गाँठ ला त जरा
यो बाटो सबै मेरो सन्तानहरू। बोजू हो कि बाजे हो?
सकेछ। बाउ कहाँ छ? बाउ
यहाँनिर हौ, यहाँनिर हौ।
बाउ पर छ है भनेपछि यहाँ यो पनि होला सन्तानै होला।
यो त सजन दाको आमा कि यो सजन दाको आमा हो कि यो
खै छोड त, दामी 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 घुमाइस्, दामी दामी।
चाहिँ मेरै एरिया भनौँ न, यो मेरै प्रपर्टी भनौँ न, डल्लै पाएँ।
तँ पनि फुस्किस् भने यहीँ आउँछस्, तँ पनि मरिस् भने यहीँ आउँछस्।
म त घरमै होस्, मलाई घर
ए घरमा यहाँ डाँडातिर नल्याओस्।
तिमी पुलमा बस्छौ,
म
तिमी फलेदैन बसेर।
म यहाँ बाउ कहाँ छ? बाउको छेउमा जान नि त।
यहाँ हेर्न त बाजे, ए बोजू हो कि बाजे हो, तर यो को हो?
ए बाजे,
यो फुपू हो,
दुईजनामा चाहिँ कन्फ्युज
ए फुपू हो यता।
यो सजन दाको म फुपू हो, सानोमै फुपू हो, म फुपू हो।
ए यो पनि पऱ्यो। अँ अँ बाउ बाउ बाबा बाबा
उडेछ नि त अहिले।
बाबा कपुर बनाउँदै नि त्यति बेला बन्सल कम्पनी थियो नि।
ए छैन, लागौँ।
बाबाको चौथरा चाहिँ छ उयो। कति भयो सफा नगरेको, दिवालीमा आएको छैन नि त।
अब त घर लाग्ने गाई हो। यसलाई त के भयो फेरि, त्यस्तो के हो दिमाग? यहाँ हेर्नुहोस् त, रुखमा चढी चढी फोनमा बात मार्दैछ अब केटीसँग। ए बात मारिसकेछ। के हो पक्ला भएको छ क्या भाइ? हाँ रुखमा चढी चढी फोनमा बात मार्ने त के को तला हो यो? अनि ठिकै छ, फर्स्ट फर्स्ट हो होइन, रुखतिर कता कता चढ्छ चढ्छ नि। ल त गाई चाल्यो चाहिँ म घर जाँदैछु हो। केटाहरू पनि पर उयोमै छ, अङ्कलहरूकोमै छ। म पनि एकछिन त्यहाँ बसेर हो घर जाँदैछु। पानी पनि छिटाउँदैछ अलिकति हो। र अब म भिडियो चाहिँ इन्ड गर्नेछु हो। के कस्तो लाग्यो तपाईँलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। भिडियो नहाले पनि कति भएको थियो है, ड्याङ्के ड्याङ सेयर गरिदिनुहोस् होला है त गाइस। ओके गाइस, लु त है पानी पर्न थाल्यो। ल गाइस अर्को भिडियोमा भेट्दैौँ है त है। Bye bye, take care, love you सबैजनालाई।